दर्शकबिन, दैवो न जाने नारीस्य चरित्रम, अर्थात् नारीको चरित्र दैवलाई पनि थाहा हुँदैन भनेर भनिन्छ नि। दर्शकबिन, यो सम्पूर्ण नारीहरूलाई भन्न खोजेको होइन, जसको चरित्रहीन महिलाहरू छिन् उहाँहरूलाई सायद यो कथन, यो संस्कृतको श्लोकले पक्कै पनि छुन्छ होला र मैले उहाँहरूलाई पनि भन्न खोजेको होइन। यतिखेर हामी एउटा यस्तो कुरा लिएर आइपुगेको छौँ जुन चाहिँ तपाईँहरूलाई अचम्म लाग्न सक्छ। श्रीमान भने 50 डिग्रीको तप तप गर्मीमा यतिखेर काम गरेर आफ्नो पसिना चुहाइरहेको छ, श्रीमती भने यता अर्कैको अँगालोमा बाँधिएको छ। दर्शकबिन, हामीले त्यत्तिकै भनेको होइन, हामीले प्रमाणसहित तपाईँहरूलाई यो भिडियोमा राखिदिनेछौँ, किनभने श्रीमानले नै हामीलाई पठाइसक्नुभएको छ र उक्त श्रीमानको दिदी हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको बुहारी पर्नुहुन्छ, उहाँको बुहारी कहिलेदेखि हराउनु भयो, उहाँको भाइ कहाँ छ, यी सबै कुरा हामी यस भिडियोमा खोल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तो चरित्रहीन महिलाहरूलाई जतैबाट पनि खोजेर सम्बन्धित निकायमा पुर्याएर पक्कै पनि कुनै न कुनै कारवाही गरिनुपर्छ। तर यदि उहाँ गलत छैन भने उहाँ आफै स्वयं आएर उहाँले न्यायसँग लड्नुपर्छ। कतै उहाँको श्रीमानको पनि त गलत हुनसक्छ। हामीले एक पक्ष मात्र कुरा उठाउने छैनौँ, कुरा उठाउँदा सबै पक्षको उठाउनेछौँ। यहाँ यतिखेर पीडित भएँ भनेर स्वयं 50 डिग्रीमा तप तप काम गर्ने व्यक्तिको दिदी हुनुहुन्छ, उहाँको दिदीसँग कुराकानी गर्नेछौँ र यदि सम्भव भएसम्म के के हुन्छ त्यो सबै कुरा खोल्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र एउटा अनुरोध पनि के गर्न चाहन्छु भने यो भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो लीला विश्वकर्मा,
हजुरको भाइको नाम?
भुवन परियार।
कस्तो तपाईँले भाइ,
म विश्वकर्मासँग गएको हो क्या।
ए ठिकै छ, केही छैन, त्यो डजन्ट म्याटर होइन। तपाईँको जुन भाइ बुहारी यतिखेर हरायो भन्नुभयो नि,
हजुर
राम जानकी मन्दिरमा चाहिँ बिहे गर्यो भनेर प्रमाण पनि लिएर आउनु भएको छ।
हजुर।
कति दिन भयो भिडियो यो फोटो आएको तपाईँकोमा चाहिँ?
यो फोटो आएको त कति भयो र, झन्डै एक महिना पुग्न लाग्यो कि पुगेको छैन। हाम्रो घरमा मिटिङ बसेको एक महिना पुग्यो भाउजू। के अरे, हाम्रो घरमा मिटिङ बसेको एक महिना पुग्यो। शमशेर दाइ आएको
खोइ एक महिना, एक महिना भयो।
के होला।
भनेपछि हराएको चाहिँ कति?
अहिले हराएको चाहिँ 15 गतेदेखि हो,
15 गते 4 दिन बिहे गरेको भिडियो आएको, ए फोटो आएको एक महिना, कसरी सम्भव भयो के?
एक महिना अगाडि, एक महिना पुग्यो होला। यो फोटो चाहिँ केटाले टिकटकमा हालेको रहेछ। अनि यो टिकटक
त्यतिखेर तपाईँले भेट्नु भएन,
नै मैले भेटिनँ।
अहिले चाहिँ भेट्नुभयो।
अनि टिकटकमा हालेर अनि मेरो छोरीले टिकटकमा देखेर अनि तानेछ। अनि तानेपछि मलाई पठाइदियो। अनि मलाई पठाएपछि मैले फेरि भाइलाई पठाइदिएँ। अनि छोराछोरीले पनि तानिदिने, उनीहरूको टिकटक आउँदा मलाई चाहिँ फेरि तान्न आउँदैन, कसरी तान्ने हो। अनि भाइले
स्क्रिनसट गर्नुभयो होला अथवा भिडियो सेभ गर्नुभयो होला होइन?
हजुर
अनि अहिले 15 गतेदेखि तपाईँको बुहारी हराइराख्नु भएको छ, तपाईँको भाइ उता विदेशमा गर्मीमा काम गरिरहनु भएको छ।
हजुर हजुर।
के भन्दै हुनुहुन्छ तपाईँको भाइको त अब हालत बेहालत भएको होला,
हो त, भाइ त बेहालत छ नि, कति मुटुमा ऊ राखेर काम गरिरहेको छ त, त्यस्तो ताउमा त त्यसैलाई थाहा होला।
त्यही श्रीमती र बच्चाहरूको लागि गएको विदेश होइन, त्यतिखेर त्यही श्रीमती चाहिँ अर्कैको अँगालोमा हिँड्दा त पक्कै पनि मन मुटु त।
हजुर हो त, भाइ त मरेको जत्तिकै भएको छ नि त, अर्काको अँगालोमा बसेको देख्दा त।
तर म होइन तपाईँहरूको पक्ष मात्र लिएर प्रश्न गर्दिनँ, सम्भावित प्रश्नहरू के के उठ्न सक्छन् म तपाईँलाई प्रश्न गर्न चाहन्छु। हुनसक्छ तपाईँको भाइले तपाईँको बुहारीलाई टर्चर पो दिन्थ्यो कि?
नै मैले एकचोटि भाइको बारेमा चाहिँ थाहा पाएको 4 वर्ष पहिला नै। भाइ पनि यो हाइस चलाउँथ्यो काठमाडौँ र बर्दिवास। अनि उता खुर्कोटमा गएर अब अन्जानमा हो कि जानेर हो एउटा केटीसँग बोल्थे अरे है, बोल्थे अरे। अनि त्यो होटलमा त्यो केटीले काम गर्थ्यो अरे। अनि त्यो केटीसँग बोल्दा हाँस्दामा अब के भयो त्यो चाहिँ मलाई थाहा भएन। अनि त्यहीँ खाना खान्थ्यो अरे भाइले, उताबाट आउँदा पनि यताबाट जाँदा नि। अनि त्यहाँ खाना खाँदाखेरि अब त्यो केटीको घरपट्टिको सासू ससुराले हो कि अब बुढोले हो, मेरो भाइ र त्यो केटीलाई ढोका लगाइदिएछ अरे भित्रबाट, बाहिरबाट चुक्को लगाइदिएछ र भाइ त्यो केटीलाई भित्र राखिदिएछ।
अनि त्यसै भाइलाई खै अलिअलि पिट्यो पनि होला, त्यो चाहिँ मलाई पनि थाहा भएन। अनि त्यसो गर्दाखेरि नि भाइलाई चौकी लग्यो क्या अरे, लगेर थुनेर बुहारी घरमै थियो, सँगै थियो, त्यस्तो केही शङ्कै लाग्दैन थियो बुहारीमाथि त्यतिखेर चाहिँ
त्यो बेला बुहारी कहाँ हुनुहुन्थ्यो? जस भाइले गल्ती गरे पनि बुहारी त्यस्तो छ जस्तो लागेको थिएन, कतै बुहारीले बदला लिनुको लागि त्यसो गरेको हो
लागेको थिएन। खोइ त्यही भन्थ्यो भाइलाई त, तँलाई र तेरो घरको मान्छेलाई म बदला लिएरै छोड्छु भनेर भन्थ्यो।
कि?
अनि पाला त्यस्तो भएपछि अनि
भनेपछि श्रीमानले जस्तो गर्यो श्रीमतीले पनि त्यसै गर्ने।
गर्ने त्यही गरे त होला नि, अब बदला त बदला।
तपाईँलाई चाहिँ के लाग्छ, बुहारीले त्यसो गरेको
मलाई त राम्रो लाग्दैन।
होइन? राम्रो त होइन कि, तर जस्तो तपाईँको भाइले जे कार्य गर्यो बुहारीले पनि त्यही कार्य गरेर चाहिँ उहाँले देखाउन खोजेको हो कि, के लाग्छ?
खोइ अब के लाग्छ भनेर अब आफ्नो छोरा मान्छेले त्यही गरे छोरी मान्छेले त्यही गर्नुपर्छ भन्ने छैन नि त। अब छोरा मान्छे हो, कहाँ कुनै ठाउँमा गएर होइन
त्यो गर्नु पनि भएन नि।
त्यो त आफ्नो ठाउँमा उभिएको भए त त्यो यस्तो हुने नै थिएन होला।
गल्ती होइन।
तर त्यही घटना पछाडि हुनसक्छ तपाईँको भाइ र बुहारी बिच मनमुटाव बढ्न थाल्यो।
यस्तो हुन्थ्यो अरे। अब कहिलेकाहीँ झगडा गर्दाखेरि त खोइ अब उसको केटीको नाम चाहिँ नलिउँ होइन, तँ पनि यो केटीसँग यसरी गर, तँ पनि यो केटीसँग यस्तो गरेको नि हो नि, म पनि यस्तै गर्छु भन्थ्यो अरे है।
ए म पालोको पैँचो लिन्छु भन्थ्यो अरे।
झगडा हुँदा चाहिँ भन्थे अरे है। तर म झगडामा चाहिँ कहिले जाँदिनँ थिएँ, उनीहरू झगडा भयो भने, किनभने अब मेरो घर यतिमा छ, माइतीमा ऊ त्यो घर जतिमा छ।
कति टाढो हो तपाईँको माइती र घर? नजिकै बिहे गर्नुभएको रहेछ नि।
हजुर हजुर।
त्यही त, अब मलाई पनि त्यही लाग्यो तपाईँहरूको कुरा सुन्दा, बुहारीले कतै तपाईँको भाइलाई देखाउनु खोजेको हो कि।
खोइ अब त्यही त होला नि, मैले उसले यसरी गर्यो म नि यस्तै गल्ती गर्छु भनेर देखाउनु खोजे हो कि अब बदला लिइरहन्छु गरे पनि
छोरा मान्छेले गल्ती गर्यो भने त कति समाज, हाम्रो समाज त्यस्तो छ नि त, गल्ती गर्यो भने उसलाई एक्सक्युज दिन्छ, छोरी मान्छेलाई त दिँदैन, अब बिग्रियो
छ दिँदैन। मेरै बुढो गाडी चलाउनुहुन्छ, अब कति केटी मान्छेको फोन आउँछ, कतै कतै जानु पर्ला, साथी नै लिएर हिँड्नु पर्ला अरे। अनि अब मैले सधैँभरि त्यो बुढोलाई तपाईँ यस्तो केटीसँग हिँड्ने, यसो गरी हिँड्ने भन्ने मिल्छ त? म त आफ्नो घर म त भन्दिनँ, म त आफ्नो घर सम्हालेर बस्ने।
भन्नुहुन्न तपाईँ? अनि बुढोले काम बिगाऱ्यो भने केही भन्नुहुन्न?
अब बिगाऱ्यो भने पनि माफ गर्ने, आफ्नो छोराछोरी घर सम्हाल्ने बस्ने।
अनि सधैँभरि माफ गरेर त हुन्छ समस्या?
सधैँ त गरिँदैन नि त, एकचोटिको लागि अन्जान गल्तीमा अन्जान कि सहीमा होला अरे।
एउटा टुक्का छ नि, एकचोटिको चोर सधैँभरिको चोर भनेर,
मेरो त खोइ गर्छ जस्तो लाग्दैन।
त्यतिको विश्वास छ तपाईँलाई, तर झगडा गर्नुहुन्छ होला नि त।
उसले झगडा त गरिन्छ नि कहिलेकाहीँ त होइन, आगो त नखुसी बोल्दैन।
त्यही झगडाले गर्दाखेरि पछि यस्तो ठुलो आपद विपद पर्यो भने त्यस्तो पर्दैन?
नै पर्दैन, त्यो त आफू सम्हालिने हो नि, छोरी मान्छे हो, आफू त घर अर्काको छोराको घर बनाउँछु भनेर आएको हुन्छ कि बिगार्छु भनेर आएको हुँदैन कि। छोराछोरी पनि यति ठुल्ठुलो भइसक्यो नि, आफ्नो घर आफैले बिगारेर के हुन्छ छोरी मान्छेको जिन्दगी, घर न घाटको छोरा मान्छे देख्यो त अहिले यो एउटा छैन अर्को आउँछ, केही फरक पर्छ त?
भनेपछि तपाईँ पनि छोरा मान्छेप्रति नै उयो हुनुहुन्छ, जस उसले समाजमा उसले जे गरे पनि हुने भन्ने खालको हुनुहुँदो रहेछ।
अह, उसले जे गरे पनि आफू नगर्ने नि के, उसले जे छोरा मान्छेले जे गरे आफूले त्यही गर्नु भन्ने छ र नगर्ने आफू।
अनि ठिक छ, गलत कामलाई त रोक्न सकिन्छ नि त। तपाईँको भाइ गलत थियो भने तपाईँहरूले सम्झाउनु सक्नुहुन्छ होला।
हामीले सम्झाएर अनि 4 वर्ष पहिलाको कुरा हो यो, अहिलेको कुरा हो र थोडी
छोरी मान्छेहरू अलिक बढी नै जीवनभरि नै अलिक यातना दिन्छ अरे नि त श्रीमानले।
होइन। भाइले ल 4 वर्ष पहिला त्यो गल्ती गरे पनि त्यसले त कान्छी ल्याएर सौदा ल्याएर त भित्राएको त थिएन नि त। त्यसलाई कमाइ नदिएको भए पनि होइन, त्यसलाई खर्च पानी नदिएको भए, त्यसलाई माया ममता नदिएको भए, छोराछोरीलाई नहेरेको भए त्यो छुट्टै कुरा हुन्छ। त आखिरी बुढोले मलाई कमाइदिएन, सौता ल्याएर भिरायो, छोराछोरीलाई हेरेन भनेर भन्ने भएको भए उसले त्यसरी गर्न मिल्थ्यो होला सायद।
यस्तो पनि होला नि त, माया ममताको कुरा गर्नुभयो, पैसा दियो होला, बालबच्चालाई पढायो होला, त्यही मेन कुरो माया नै त दिएन होला त, नत्र त किन यस्तो हुन्छ?
कसरी भाइले जस्तो माया नि दिदीबहिनीलाई छोडिदिएको मलाई पनि मतलब गर्दैन थियो।
त्यो तपाईँले बाहिरबाट हेर्दा त्यस्तो देख्नु भएको होला, उनीहरूको भित्री त अर्कै थियो होला नि त।
अब भित्री माया तिनीहरूको कस्तो के छ थाहा छैन है, तर त्यति माया गर्ने सानीलाई छोड्ने भयो त्यतिखेर त केटीसँग लाग्दै छोडिदिइसक्थ्यो होला त।
होइन, अब केही न केही थियो होला।
अहिले
अनि सुन्नु न, तपाईँको भाइ विदेश गएको कति हो?
4 महिना लगभग 5 महिना लाग्यो होला।
4 महिना? ए त्यतिखेर चाहिँ उनीहरू बिच झगडा पर्दैन थियो नेपाल ए विदेश नजाँदाखेरि?
अब भित्रभित्र झगडा पर्थ्यो त, अब म अब सधैँ भाइ बुहारी झगडा हुन्छ कि भनेर म सुन्नु जाने कुरा आउँदैन, मैले त सुन्दैन थिएँ।
तपाईँ लापा परेको नदेख्ने अनि त्यो ऊ चाहिँ माया गरेको देख्ने, झगडा गरेको नदेख्ने?
म त झगडा गरेको थाहा पाएँ कि मैले सुने, म बाटैबाट फर्किने हो।
झन् झगडा गरेको झन् हल्ला हुन्छ, माया गरेको सुटुक सुटुक हुन्छ त झगडा गरेको झन् बाटोबाट थाहा हुन्छ।
किनभने अब तिनीहरू दुईजना झगडा गर्ने अनि दिदीबहिनीको नाम लिएर सुनेपछि त सुन्नै नसक्ने कुरा हुन्छ। त्योभन्दा झगडा अहिले हुन्छ अहिले मिल्छ, उनीहरू बिचमा आउने कुरा त म हुँदिनँ। बिचमा कसरी आउँदा तिमीहरूले यसरी किन झगडा गर्यो भने त म त जाँदिनँ।
कुरो के हो भने नि, तपाईँले माया गरेको देख्नुभयो, झगडा गरेको देख्नुभयो
म त देख्दिनँ, झगडा भइहाल्छ नि बुढाबुढी।
कि लुकाउनु भएको कुरा?
नाइ सर, मैले केही लुकाएर, मैले जस्तो देखेँ जस्तो सुने मैले त्यस्तै भनिदिए हो। माया
एउटा कुरो नि, श्रीमान र श्रीमती बिच के हुँदा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुँदा चाहिँ के भएर छुट्छ
अब खै के भएर छुट्छ भन्नु, खै आफू त छुटेको छैन, कसलाई छुटेको भन्नु।
त? ए इनकेस तपाईँको ठाउँमा तपाईँको बुहारीको ठाउँमा तपाईँलाई सोच्नु, तपाईँको श्रीमानको ठाउँमा तपाईँको भाइलाई सोच्नु, के हुन्छ होला त्यो?
मलाई त खै छुट्ने नि यो बुढा अर्कासँग लाग्ने बुढी अर्कासँग लाग्ने गर्ला नि छुट लागि जस्तो लाग्छ। तर मेरो भाइले चाहिँ त्यतिखेर गरेको गल्ती यो बिचमा चाहिँ मलाई थाहा छैन है फेरि।
भनेपछि बार बार कोट्याइराखेर त्यही कुरा लिएर चाहिँ झगडा पर्थ्यो कि उनीहरू बिच?
त्यही कुरा लिएर चाहिँ झगडा पर्थ्यो अरे भन्ने कुरा सुन्थेँ, तर म जाँदिनँ थिएँ क्या सर, म झगडामा चाहिँ।
सुन्नु चाहिँ हुन्थ्यो, डेली डेली सुन्नुहुन्थ्यो कि कहिले कहिले?
सुन्नु त सुन्नु, डेली त हुँदैन थियो, कहिले काहीँ हुन्थ्यो,
हप्तामा कतिपटक?
हप्तामा त हुँदैन थियो, 15 दिन 2 महिनामा कहिले काहीँ हुन्थ्यो।
जे भयो नि तपाईँको बुहारीले यसरी गरेको चाहिँ नराम्रो होइन। के नाम भन्नुभयो तपाईँको बुहारीको?
नराम्रो लाग्छ। सरिता परियार।
सरिताजी, यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने जे जस्तो भए पनि तपाईँले घर थामेर बसेको भए आज तपाईँको तस्बिर यसरी सामाजिक सञ्जालमा चाहिँ हुँदैन थियो होला। श्रीमानले जे जस्तो गल्ती गरे पनि घर सम्हालेर तपाईँले बसेको भए एक न एक दिन तपाईँले पक्कै पनि न्याय पाउनुहुन्थ्यो होला। खैर जे होस्, तपाईँहरू बिच घरमा तपाईँहरू बिच के भयो त्यो थाहा छैन। पक्कै पनि तपाईँले पनि त बोल्नु पाउनुपर्छ, तपाईँले पनि तपाईँको कुरा राख्न पाउनुपर्छ भन्ने हाम्रो आशय हो। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यतिखेर तपाईँको आमाजु दिदी हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी गऱ्यौँ, उहाँले भनिसक्नुभयो भाइले पनि यस्तो गल्ती गरेको थियो, सायद बुहारीले पनि त्यही गल्ती चाहिँ दोहोऱ्याएको हो कि। एक अर्काले बदला लिँदाखेरि श्रीमान श्रीमती बिच मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि आखिरकार घाटा हुने भनेको तपाईँहरूबाट जन्मेका ती सन्तानहरूलाई हो। यदि श्रीमान श्रीमती बिच दूरी बढ्यो भने जो दुईजना मिलेर बनेका छन् ती बच्चाहरूको अवस्था के होला आफै बुझ्नुहोस्। अब तपाईँले एकपटक गल्ती गरिसक्नुभयो, दोस्रो पटक पनि गल्ती गर्नुभएछ। एकपटक तपाईँलाई श्रीमानले स्वीकारेको नै रहेछ, तपाईँले पनि स्वीकार्नुभयो। हरेक व्यक्तिले एकपटक दुईपटक एक्सक्युज पाउनुपर्छ, तर बार बार गर्यो भने त्यो अक्षम्य हुन्छ। तपाईँले अहिले जसरी घर व्यवहार लथालिङ्ग पारेर हिँड्नुभयो, म त के सोच्दै थिएँ भने तपाईँ त श्रीमान बिना बस्नै नसक्ने महिला पो हो कि भनेर सोचिरहेको थिएँ। किनभने तपाईँको श्रीमान गएको विदेश गएको करिब 2 महिना नहुँदै तपाईँ अर्कै व्यक्तिसँग हिँडिसक्नु भएको रहेछ। हामीले त्यही कुरा सुन्यौँ र त्यही कुरा भनिरहेछौँ, होइन? 2 महिना भन्नु भने तपाईँको भाइ गएको 2 महिनामै उहाँ चाहिँ अर्कोसँग जानुभयो, फेरि अहिले उहाँसँग ल्याएर पनि
हजुर, भाइ गएको 2 महिना पछि। हजुर, अर्कोसँग जानु भन्दाखेरि बाहिर बाहिर त्यस्तो व्यवहार गर्ने, अनि अब घरमा आएर म सुपथ छु भनेर आइदिने, अब के भन्ने त त्यहाँभन्दा।
ए बाहिर बाहिर मोज मस्ती गर्ने अनि राम्रो छु भन्ने, घरमा बस्ने।
बस्ने। र पनि भाइले स्वीकारेको, हामीले नै भनेको भाइ एकचोटिको लागि त गल्ती भइहाल्यो, दुई दुईवटा बच्चा छ होइन, सर्ताले जस्तो माया हामीले दिन सक्दिनौँ भनेर भनेर ल होस् न त दिदी, अब तैँले नै भनेको मानेर नै मैले घरमा ल्याएको।
पहिले चाहिँ कसले भेटेको? तपाईँले भेटेको?
पहिला भाइले भेट्या हो, भाइले भेटेको भिडियो कल गरेर।
भाइले भेटेको? कसरी?
कसरी भन्दाखेरि भाइले फोन गरे अरे, भिडियो कल गरे अरे। अनि भिडियो कल गर्दाखेरि कहाँ छस् त भनेको अरे, घरमा। भिडियो कल गर्दाखेरि अँधेरो भयो अरे क्या, अनि बत्ती बाल्न भन्दाखेरि बत्ती खोइ बिग्रेछ भने कि के भने अरे क्या, अनि बाल भनेर भनेर अनि बालेर अनि पछाडि क्यामेरा गरेर देखा त भनेर भनेर अनि नदेखाउने अरे क्या, छोरीलाई मात्रै देखाइदियो अरे। अनि अझै राम्ररी क्यामेरा गरेर देखा न भनेर भनेर त्यो पनि नदिनु। अनि हल्का हल्का यस्तो कपाल देखेँ अरे के भाइले, अनि कपाल देखेपछि त्यो त्यो केटाको कपाल।
कसको कपाल?
अनि त्यो पछाडि सुतेको को हो भनेर भन्दाखेरि खोइ छोरी, अब छोरा के भनेर त्यसले अनि त्यसो भनेर।
टार्यो।
अनि त्यसो भनेपछि अनि अह देखा भन्दा त्यसले अह देखाउँदिनँ भनेर त्यति बेलै त्यसले मोबाइल फुटाइदिए अरे।
ए अँ,
त्यति बेलै त्यो सरताले मोबाइल फुटायो अरे। अनि मोबाइल फुटाएपछि मलाई भाइले 10 बजी राति फोन गर्यो, के अरे दिदी कहाँ छस् भनेको, म घरमा छु नि त, 10 बजी राति कहाँ हुन्छु भनेर भन्यो। अनि तिमीहरू बर्दिवास चोक जा, रुममा जा भनेर भन्यो। किन र भनेको, जा न जा पहिले त्यहाँ गएर मलाई डाटा तानेर भिडियो कल गर भनेर भनेको, म जाँदिनँ, तेरो बुढीको मुख कस्तो छ, म त जान्न भनेर मैले यसो जा जा मेरो लागि भने पनि हिम्मत कसेर जा भनेर भने।
त्यतिखेर कुरा भन्नुभएको थिएन यस्तो छ भनेर?
अह भनेको थिएन। अनि जा भनेर भनेको, जान्न म भनेर भनेको, जा कि जा भन्यो नि। हामी 11 बजे घरबाट निक्ल्यौँ। अनि मेरो बुढोको साथीको गाडी चाहिँ चोकमा, अनि चोकबाट गाडी बोलाइवरिकन आयौँ। आएपछि अनि छोरीलाई मोबाइल दिएर पठाएँ, म चाहिँ टाढै बसेँ, गाडीमा बसेँ। अनि भाइ बोल्यो भिडियो कलमा, त्यो केटा को हो भन्दाखेरि साथी हो भनेर, किन बसेको भनेर भन्दाखेरि साथी हो, मैले काठमाडौँको हस्पिटलबाट लिएर आएको हो साथी लगाएर भनेर भन्यो। तेरो साथी त्यो हुन्छ, तेरो दिदीबहिनी छैन, मेरो दिदीबहिनी छैन, बाबुआमा छैन भनेर भन्दाखेरि बोलाएको आएन भनेर भन्यो। तर सर हामीलाई बोलाएको होइन है सर, बुहारीले बोलाएको आएन भनेर, तैँले बोलाएको भएको आउँथ्यो त भनेर भन्यो। अनि त्यसपछि अनि हामीले भाइले धेरै बेरसम्म कुराकानी गऱ्यो ओऱ्यो। अनि हामी फर्क्यौँ।
तपाईँहरू पुग्दा चाहिँ त्यो मान्छे थियो कि थिएन?
त्यहीँ थियो, त्यहीँ थियो।
त्यहीँ थियो? को को त्यो मान्छे?
यस्तो सुतिराखेको थियो लुगासुगा ओढेर घाम लाग्नु परेर खाटमा।
कहिलेको कुरा? 2 महिना अगाडिको?
2 महिना अगाडिको कुरा।
गर्मी नै थियो नि 2 महिना अगाडि त, वैशाख होइन?
गर्मी न थियो नि। अनि हामीले रुममा छोडिराखेर गयौँ होइन। अनि भाइले फेरि भाइको मनले मानेन, दिदी तँ फर्की घर, ए त्यहाँ फर्की, रुममा फर्की, तँ खरक्कसँग त दुइटालाई जिम्मा लगाइदिए भने। फेरि त्यहाँ गइकन
त्यहीँ थियो
अनि त्यसो दुइटालाई समातेर पुलिसले यसो लु जा जा भनेर पठाइदिएको दुवैजनालाई। अनि 2 महिना अगाडि।
2 महिना अगाडि।
अनि सरतालाई पनि राखिदिने भनेर भन्दाखेरि लेडिजको ठाउँै छैन भनेर भन्यो। अनि बुवा मम्मीलाई त्यसरी दिइसकेको हामीले।
ए त्यतिखेर प्रहरीमै जिम्मा दिनुभयो? ए केटा र केटीलाई जिम्मा दिनुभयो?
अनि बुवा मम्मीलाई एक
केटाले लियो जिम्मा?
केटी चाहिँ हामीले लिएर गयौँ घर, बुवालाई चाहिँ घर लिएर गयौँ। अनि केटालाई चाहिँ त्यहीँ थाना चौकी गरिदियौँ। अनि पछि हामी 8 बजीतिर गयौँ। अनि मैले भने कि केटाको आफ्नो फ्यामिलीलाई पनि बोलाउनु, हामी त आफ्नो घरपट्टिको छँदैछ भनेर भनेको, त्यसको कोही पनि छैन अरे भनेर। अनि उनीहरू भन्छ हामीलाई 24 घन्टाभन्दा उता राख्नु मिल्दैन भन्छ। अनि हामीले राखिदिनु भोलिसम्म, म एक्लै छु, मलाई पनि त कहिले परेको छैन, बोल्न जान्दिनँ भनेर भनेको, अँ मिल्दैन भने। अनि त्यहीँनिर अनि पुलिसले निकालिवरिकन तँ काठमाडौँ जा, अहिलेको अहिले टिकट काटेर काठमाडौँ जा, बर्दिवास एरियाभरि तँलाई देख्यो भने तँलाई पाइपै पाइपले हान्छु भनेर भन्यो। अनि ल भनेर त्यो आयो। अनि हामी पनि घर आयौँ। अनि भाइ बुहारी सँगै यसरी नै भएर गयौँ है। अनि मैले भिडियो कलबाट भाइलाई पनि देखाएँ, तर भाइले चाहिँ देखेन। अनि त्यो काठमाडौँ जान्छु भनेर गयो त होला नि। त्यसपछि अब त्यही थियो, त्योभन्दा अगाडि कुरा बढ्दै बढ्दै गयो नि त।
बढ्दै बढ्दै गयो, पछि अहिले सिन्दुर पोते पनि गर्यो रामजानकी मन्दिरमा।
सबै थोक भइसक्यो। अब के गर्नु,
ए ठिक छ, अब हामी अन्तिमतिर छौँ। तपाईँको बुहारीलाई के भन्न चाहनुहुन्छ?
अब के गर्नु बुहारीलाई पनि
माया गरेको बुहारी आइज भन्नुहुन्छ कि?
माया त उसले जति, उसले मलाई कस्तो कस्तोसँग भन्दा पनि अब भाइले सानोमा बिहे गरेर ल्याएको हो, माया त लाग्छ नि। अब लागे पनि के गर्नु, भाइलाई धेरै रुवायो त्यसले कि।
यो सानो उमेरमा बिहे गरे पछाडि यस्तो मनमुटाव हुँदो रहेछ नि।
खोइ अब
तपाईँको चाहिँ कति उमेरमा भएको?
म त मैले 16 वर्षमा छोरो पाएको थियो।
तपाईँको पनि सानै उमेरमा भएको रहेछ, मनमुटाव त छैन नि?
डिभोर्स गरेको छ कि छैन?
छैन गरेको, डिभोर्स गर्नेमा पुगेको हामी, तर अब भाइ नै चाहिन्छ भन्यो, भाइ नभएसम्म हुँदैन भनेपछि त के गर्ने।
ए ठिक छ, जे जस्तो भए पनि
होइन, उसले डिभोर्स मुद्दा त लाउनु पाउँछ नि त।
अहिले पनि
ठिक छ, त्यो अफ क्यामेरा गरौँ।
भाइले बुहारीले।
सरिताजी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ हामीसँग सम्पर्कमा आउनुहोला। कानुनी कारबाही के के छन्, कानुनी प्रक्रियाहरू के के छन्, हामी तपाईँलाई चाहिँ काउन्सिल गरौँला। साथै तपाईँको आमाजु दिदी पनि हुनुहुन्छ, उहाँसँग पनि भेट्नुहोला भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। हस्त, नमस्ते, बिदा लिउँ ल।
नमस्ते, हस्।